हिजो 76 जना घरको मात्र कोहीको त छोरै एउटै वंश पनि त नाश भएको छ, के अरे भयो छ कि छैन?
भयो त।
उनलाई कस्तो पिर परे संसद जलो त्यसपछि गली चलो भन्ने त्यस्तो पनि गर्ने हो।
त्यही त,
त्यस्तो राजनीति हो हाम्रो इतिहासको नेपाली नेकपाको।
त्यही त, हो,
एमाले यस्तो पनि हो, यति गद्दार हुने हो एमाले भएर।
त्यही त, हो, हो,
यस्तो त राम्रो होइन नि, हो कि होइन भन्नु न। कसै मजाक गरे हामी पहिला संसद भवन गली चलो नाच्ने हो, नारामा नाच्ने हो।
त्यही त, हो,
आज तिनी आमा बाको आँसु कति लाग्छ। त्यही 77 जना जेनजीको बच्चाको लागि संविधान भर्खर लेख्न आएको नि संसद विघटन भएर।
हो,
हजुरले पनि यदि यस्तो काम गर्नु भएन भने फेरि पनि हामीले तपाईँहरूलाई पनि पछार्छौँ के। हामीले पाए जतासुकै नमस्ते गर्दैनौँ के। हामीले पनि अब जाने, हामी अलिअलि वकिल नपढे पनि केही थाहा नभए पनि कानुन नजाने पनि हामी पनि अलिअलि जाने, हामी अन्नै खाएका छौँ।
हो,
हामीले पनि हजुरले खाएको हामीले पनि खाएका छौँ के।
हो,
यति गुको राजनीति नगरोस् के, यति फरै राजनीति नगरोस् के। सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। आफ्नो मान्छे भएर बलात्कार भए पनि त्यो केसलाई पनि पेन्डिङ गरेका छन्। जति रवि गृहमन्त्री हुँदै जानु, जति फाइल पल्टाउँदै जानु, उति रविमाथि प्रतिशोध गरे के।
हो,
ती 3-4 महिनासम्म एउटा गगनले प्रमाण छ प्रमाण छ भनेर संसदमा अर्बौँ बजेट भ्रष्टाचारको त खाएर भ्याए 3-3 महिनासम्म केही काम नगरेर संसद अवरोध गरेर अझै भन्छन् रविलाई गृहमन्त्री दिएको। आज म तपाईँ एक्लै हुनुहुन्छ, हामी एमाले काङ्ग्रेस यहाँ छौँ, तपाईँ राजमा तपाईँलाई गृहमन्त्री दिएर हामीले घोचेको घोची गरेर तपाईँ गृहमन्त्रीको पद हुन्छ तपाईँलाई हुन्छ।
हो, हो,
सबैले जेलपछि कसरी गर्छ त? जति भ्रष्टाचारको फाइल पल्टा उति रवि जेल परेका हुन् के, हामीलाई थाहा छैन र।
हो, हो, त्यो पल्टाएकै दिन गएको हो नि त।
भनेपछि भएभरिको भुटानी शरणार्थीको काण्ड पल्टाउँदा केपीले ऊ खाएर र प्रधानमन्त्री खाएर बचाएको त हो नि, हामीले देखेका छैनौँ र।
हो, हो,
भनेपछि अब अरूलाई बुढो भए भत्ता खाऊ भन्ने, आफू बुढो भएर भत्ता खाएर बस्ने हो कि युवाहरूलाई देखिदिने हो कि अझै पनि बतासे अन्डा उहाँ हिँडेको छ अन्डा त्यही भन्ने हो।
त्यही त,
देशको 3-4चोटि प्रधानमन्त्री देशको बा केपी बा भनेर हामीले सम्बोधन गरेको मान्छे हो हिजो केपी ओली।
हो,
त्यही हो, त्यो त्यस्तै हो। त्यो जनतालाई, जनता पनि कति भेडा भइयो भएको, हामी कति भेडा भइयो। बार बार एउटै मान्छेलाई दिएछौँ, गरे छैन, गर्दैन भन्छौँ, एउटा परिवर्तन त खोजिएन नि हामीले पनि। भनेपछि त्यस्तो नारा लाउँदा अरूभन्दा पनि म जस्तो मान्छे भए पनि मैले यो भन्न मिल्दैन है, भोलि आमा शहीद परिवारलाई के भन्छन् भनेर अलिकति सल्लाहकार पनि घोचिलो नभएर हो कि केपी भौलाउन लाएर हो कि के भयो यस्तो भनेको छु कि मैले।
हो।